Welcome to our channel The Subject Notes. आजको यस भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको फर्स्ट च्याप्टरबाट चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ डिस्कस गर्न गइरहेका छौँ। यो भिडियोमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ कन्सेप्ट अफ इकोनोमिक सिस्टम भनेको के हो त्यसको बारेमा बुझ्नेछौँ। त्यसका साथसाथै जस्तै कन्सेप्ट अफ इकोनोमिक सिस्टम भइसकेपछि चाहिँ टाइप्स अफ इकोनोमिक सिस्टमको बारेमा पनि हामीले चाहिँ यहाँ चाहिँ डिस्कस गर्नेछौँ है। सो अब चाहिँ म कति पनि ढिला नगरेर चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। नम्बर फर्स्टमा रहेको छ concept of economic system. An economic system is a system of resource allocations, production and distributions of goods and services within a society or a given geographic area है। अब सिम्पली रूपमा तपाईँ नेपालीमा बुझ्न चाहनुहुन्छ भने चाहिँ यसलाई चाहिँ आर्थिक प्रणाली भनेर चाहिँ बुझ्न सकिन्छ। सो अब इकोनोमिक सिस्टम भनेको चाहिँ एउटा कस्तो सिस्टम हो भने चाहिँ यहाँ चाहिँ एउटा बिजनेस साइकल जस्तै इकोनोमिक साइकल हुन्छ क्या। सुरुमा चाहिँ रिसोर्स एलोकेसन गरिन्छ, त्यसपछि चाहिँ प्रोडक्सन गरिन्छ, त्यसपछि चाहिँ गुड्स एन्ड सर्भिसेसलाई चाहिँ डिस्ट्रिब्युसन अथवा वितरण गरिन्छ के। सो तपाईँले चाहिँ एउटा साइकल बुझ्नु पर्यो। इकोनोमिक सिस्टम भनेको चाहिँ के हो, सुरुमा चाहिँ रिसोर्स एलोकेसन गर्ने, त्यसपछि चाहिँ प्रोडक्सन गर्ने, त्यसपछि चाहिँ distribution of goods and services within a society or given geographic area है। कुनै एउटा सोसाइटी अथवा जियोग्राफिक एरियालाई चाहिँ टार्गेट गरेर चाहिँ रिसोर्स एलोकेसन, प्रोडक्सन र distribution of goods and services गरिन्छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले चाहिँ इकोनोमिक सिस्टम भनेर चाहिँ बुझ्न सक्छौँ है। सो तपाईँले चाहिँ इक्जाममा चाहिँ what is economic system भनेर पनि सोध्न सक्छ 1 मार्क्समा। सो तपाईँले चाहिँ यो डेफिनेसन लेख्नुभयो भने चाहिँ मजाले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ है। इकोनोमिक सिस्टम भनेको क्लियर हुनुभयो। अब चाहिँ हामी चाहिँ टाइप्स अफ इकोनोमिक सिस्टमको बारेमा चाहिँ बुझ्नेछौँ है। There are three types of economic system or economy which are as follow. Number फर्स्टमा रहेको छ मार्केट इकोनोमिक सिस्टम, नम्बर सेकेन्डमा रहेको छ सोसियलिस्ट इकोनोमिक सिस्टम र नम्बर थर्डमा रहेको छ मिक्स्ड इकोनोमिक सिस्टम है। सो तपाईँहरू चाहिँ यहाँ कन्फ्युजन भइरहेको पाइन्छ, जस्तै इकोनोमिक सिस्टम र इकोनोमी भनेको चाहिँ एउटै बुझ्नु। तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ what is economy system भनेर सोधे पनि what is economic system भनेर सोधे पनि एउटै हो भन्ने कुरा चाहिँ तपाईँ चाहिँ कन्फ्युजन चाहिँ नहुनु होला है। यो भिडियोमा चाहिँ हामीले चाहिँ मार्केट इकोनोमिक सिस्टमको बारेमा बुझ्नेछौँ र त्यसको फिचर्सको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। आगामी आउने भिडियोहरूमा चाहिँ हामीले चाहिँ सोसियलिस्ट इकोनोमिक सिस्टम भनेको के हो, मिक्स्ड इकोनोमिक सिस्टम भनेको के हो, त्यसको बारेमा चाहिँ डिटेल रूपमा चाहिँ डिस्कस चाहिँ गर्ने नै छौँ है। सो अब नम्बर फर्स्टको बारेमा चाहिँ आज हामी डिस्कस गरौँ। नम्बर फर्स्टमा रहेको छ what is market economic system, explain its features भनेर चाहिँ हामीले चाहिँ 5 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो है। सो 5 मार्क्समा यसरी सोध्यो भने चाहिँ हामीले कसरी लेख्दा चाहिँ धेरै मार्क्स पाउँछौँ र यसको चाहिँ तपाईँले कन्सेप्ट चाहिँ म चाहिँ क्लियर पार्छु। सो सुरुमा त what is market economic system भनेको त्यसको बारेमा बुझौँ। The economic system in which all main economic decisions are taken by people keeping in view their own self-interest without any state interference or control is called the market economy system है। सिम्पली रूपमा भन्नुपर्दा चाहिँ एउटा यस्तो इकोनोमिक सिस्टम रे जहाँ चाहिँ पिपुलले चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ इकोनोमिक डिसिसन्स लिन्छन् रे, अनि त्यहाँ चाहिँ गभर्मेन्ट अथवा स्टेटको चाहिँ एउटा इन्टरफेरेन्स हस्तक्षेप चाहिँ हुन्न रे, गभर्मेन्टको चाहिँ कन्ट्रोल हुँदैन भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ मार्केट इकोनोमिक सिस्टम भन्छौँ है। फेरि पनि म तपाईँलाई रिपिट गर्न चाहेँ, यहाँ चाहिँ पिपुलहरूले चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ इकोनोमिक डिसिसन्स लिने गर्छन् र यहाँ चाहिँ कुनै पनि एउटा गभर्मेन्टको चाहिँ हस्तक्षेप हुँदैन भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ मार्केट इकोनोमिक सिस्टम भनेर चाहिँ बुझ्न सक्छौँ है। सो अब इक्जाम्पलको रूपमा तपाईँले बुझ्न चाहनुहुन्छ भने जस्तै मार्केट इकोनोमिक सिस्टम चाहिँ रियल वर्ल्डमा चाहिँ कहाँ कहाँ एक्जिट गर्छ, जस्तै अब तपाईँले कन्ट्री लाइक युएसए, युके, जापानमा चाहिँ मार्केट इकोनोमिक सिस्टम चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको इकोनोमी चाहिँ छ है, जस्तै युएसए भयो, युके भयो, जापानमा है। अनि जस्तै यहाँ चाहिँ के हुन्छ भने चाहिँ प्रोड्युसर, सेलर्स, इम्प्लोयर्सले चाहिँ आफ्नै इच्छा अनुसार चाहिँ काम गर्छन् के मार्केट इकोनोमिक सिस्टममा चाहिँ त्यस्तो हुन्छ है। क्लियर हुनुभयो नि। It is also known as capitalist free market laissez faire economy system है। हामीले चाहिँ मार्केट इकोनोमी सिस्टमलाई चाहिँ फ्री मार्केट, क्यापिटलिस्ट र लेसेस फेयर इकोनोमी सिस्टम पनि भन्न सक्ने रहेछौँ है। सो इक्जाममा हजुरले चाहिँ what is capitalist economy system, explain its features भनेपछि चाहिँ एउटै हो है, अनि what is free market economy system भने पनि एउटै हो है। सो तपाईँ चाहिँ यसमा चाहिँ कति पनि कन्फ्युजन नहुनु होला। हामीले चाहिँ नेपालीमा बुझ्नु पर्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पुँजीवादी अर्थतन्त्र अथवा पुँजीवादी अर्थव्यवस्था भनेर चाहिँ बुझ्न सक्छौँ है। सो मार्केट इकोनोमिक सिस्टम भनेको के क्लियर हुनुभयो, यसलाई चाहिँ अर्को अर्थमा के भन्छ त्यो पनि क्लियर हुनुभयो नि। अब चाहिँ हामी चाहिँ यसको फिचर्सको बारेमा चाहिँ डिस्कस गरौँ। फिचर्स हेर्दा चाहिँ the features of market economic system are explain below. Number फर्स्टमा रहेको छ प्राइभेट प्रोपर्टी। यहाँ चाहिँ मार्केट इकोनोमिक सिस्टममा चाहिँ प्राइभेट प्रोपर्टी हुन्छ है। जस्तै the fundamental feature of capitalism is that all the resources or means of production are owned by private individual है। जस्तै मार्केट इकोनोमिक सिस्टम अथवा क्यापिटलिस्ट इकोनोमिक सिस्टममा चाहिँ जस्तै चाहिँ इन्डिभिजुअल व्यक्ति स्वयंले चाहिँ जस्तै मिन्स अफ प्रोडक्सन र रिसोर्सेस चाहिँ यसको चाहिँ तिनीहरूले चाहिँ आफ्नो आफ्नो अधिकार हुन्छ क्या। जस्तै निजी स्वामित्व हुन्छ कि आफ्नो जस्तै मिन्स अफ प्रोडक्सन रिसोर्सेसको चाहिँ स्वयं मालिक हुन्छन् भने चाहिँ तपाईँले बुझ्नु पर्यो, प्राइभेट प्रोपर्टी हुन्छ एउटा विशेषता तपाईँले टक्क यसरी लेख्नु पर्यो। त्यसै गरी नम्बर टूमा हेर्दा चाहिँ कन्ज्युमर सोभरेन्टी भनिएको छ है। अब सोभरेन्टी भनेको चाहिँ के हो भने चाहिँ सार्वभौमिकता भनेर बुझ्न सक्नुहुन्छ नेपालीमा। सोभरेन्टी भनेको चाहिँ सुप्रिम पावर चाहिँ आफूसँग रहने के। जस्तै यो क्यापिटलिस्ट इकोनोमिक सिस्टममा चाहिँ कन्ज्युमरको चाहिँ पावर हुन्छ क्या, कन्ज्युमरले चाहिँ जस्तो चाहियो त्यो अनुसार चाहिँ प्रोड्युसरले चाहिँ त्यस्तै खालको चाहिँ प्रोडक्सन गर्छ के क्यापिटलिस्ट इकोनोमिक सिस्टममा है। In a market economic system a consumers is compared to a sovereign king. The whole production frameworks according to her his direction. मैले अघि पनि भने यहाँ चाहिँ के हुन्छ भने चाहिँ कन्ज्युमरले चाहिँ कस्तो खालको चाहिँ गुड्स एन्ड सर्भिसेस चाहिएको छ त त्यो अनुसार चाहिँ प्रोड्युसरले चाहिँ प्रोडक्सन गर्छ। अनि जस्तै होल प्रोडक्सन फ्रेमवर्क्स नै हाम्रो चाहिँ कन्ज्युमरको डाइरेक्सन्स अनुसार नै त्यो अनुसार नै प्रोड्युसरले चाहिँ प्रोड्युस गर्छ के। सो कन्ज्युमर सोभरेन्टी पनि यो हाम्रो चाहिँ एउटा मार्केट इकोनोमी अथवा क्यापिटलिस्ट इकोनोमी सिस्टमको एउटा विशेषता रह्यो। नम्बर थर्डमा हेर्दा चाहिँ प्रोफिट मोटिभ है। जस्तै यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउने चाहिँ यसको चाहिँ उद्देश्य हुन्छ। जस्तै profit motive is an integral part of capitalism. Integral भनेको चाहिँ नभई नहुने, जस्तै अभिन्न भन्न पनि हामीले बुझ्न सक्छौँ। It helps to force and motivating for carrying out economic activities. In another way, we can say that profit motive is the soul of a market economic system है। जस्तै हाम्रो मार्केट इकोनोमिक सिस्टम चाहिँ प्रोफिट मोटिभ चाहिँ एउटा जस्तै सोल हो कि यो चाहिँ एकदमै नभई नहुने एउटा चाहिँ हो। जस्तै किनभने मार्केट इकोनोमिक सिस्टममा चाहिँ व्यक्ति चाहिँ आफै सबै सम्पत्तिको हक अधिकार चाहिँ आफैसँग हुने, अनि त्यसै गरी चाहिँ प्रोडक्सन्स प्रोड्युसर चाहिँ सब आफै गर्ने, प्राइस चाहिँ आफै डिटरमाइन गर्ने हुनाले यहाँ चाहिँ के हुन्छ भने चाहिँ बढीभन्दा बढी चाहिँ प्रोफिट मोटिभ गर्ने चाहिँ उद्देश्य हुन्छ। सो प्रोफिट मोटिभ जस्तै इकोनोमिक एक्टिभिटिजहरू बाहिर लिँदाखेरि अनि त्यसले चाहिँ कसरी चाहिँ हेल्प गर्न सकिन्छ तिनी कुराहरू भयो। जस्तै अब तपाईँले चाहिँ यो जस्तै प्रोफिट मोटिभ चाहिँ मार्केट इकोनोमिक सिस्टमको चाहिँ एकदमै एउटा इम्पोर्टेन्ट पार्ट हो, एकदमै नभई नहुने पार्ट हो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है। सो नम्बर 3 पनि क्लियर हुनुभयो नि। अब नम्बर 4 हेर्दा चाहिँ कम्पिटेटिभ नेचर। यहाँ चाहिँ मार्केट इकोनोमिक सिस्टममा चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ प्रतिस्पर्धा पर्छ क्या। There is more competitions between producers and resources owner. Producer र रिसोर्सेस ओनर बिच चाहिँ एकदमै धेरै प्रतिस्पर्धा हुन्छ। किन प्रतिस्पर्धा हुन्छ? जस्तै तपाईँ प्रोड्युसर्स र रिसोर्सेस ओनर बिच प्रतिस्पर्धा, जस्तै कस्तो खालको गुड्स चाहिँ कन्ज्युमरलाई चाहिएको छ, कम्पिटिसन गरेपछि जस्तै तपाईँको एउटा व्यक्तिको भन्दा चाहिँ अर्को व्यक्तिको गुड्स चाहिँ अलिकति राम्रो भयो भने चाहिँ कन्ज्युमरले चाहिँ त्यो गुड्स मन पराइदिन्छन्, अनि त्यो गुड्स धेरै बिक्री भयो भने चाहिँ बढीभन्दा बढी मुनाफा कमाउन सकिन्छ कि। यहाँ चाहिँ एकदमै धेरै कम्पिटिसन चाहिँ हुने भयो है। सो 4 पनि क्लियर हुनु भएन। नम्बर 5 हेर्दा चाहिँ लिस्ट गभर्मेन्ट इन्टरफेरेन्स है। यहाँ चाहिँ गभर्मेन्टको चाहिँ कति पनि हस्तक्षेप हुँदैन भन्ने चाहिँ हुन्न, केही न केही अलिअलि हस्तक्षेप चाहिँ हुन्छ है, एकदमै कम मात्रामा चाहिँ गभर्मेन्टको चाहिँ हस्तक्षेप चाहिँ हुन्छ है। Under a capitalist economic system there is the least interference by the government in economic activities and in the working of market forces चाहिँ जस्तै इकोनोमिक एक्टिभिटिज र वर्किङ अफ मार्केट फोर्सेसमा चाहिँ गभर्मेन्टको चाहिँ अलिअलि हस्तक्षेप चाहिँ हुने भयो है। सो तपाईँले चाहिँ यसरी इक्जाममा लेख्नुभयो भने चाहिँ 5मा 5 मार्क्स चाहिँ सजिलै पाउन सक्नुहुन्छ है। हामीले चाहिँ आज इकोनोमिक सिस्टमको कन्सेप्ट बुझ्यो अनि त्यसको टाइप्स अफ इकोनोमिक सिस्टमको नम्बर फर्स्ट मार्केट इकोनोमिक सिस्टमको बारेमा चाहिँ क्लियर भयो है। सो I hope तपाईँले यो भिडियो चाहिँ मन पर्यो होला है। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है। आगामी आउने दिनहरूमा चाहिँ हजुर सामु चाहिँ सोसियलिस्ट इकोनोमिक सिस्टम भनेको के हो, मिक्स्ड इकोनोमिक सिस्टम भनेको के हो, त्यसको बारेमा चाहिँ छिट्टै नै भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।